बन गए, वो लोग कभी ये सवाल नहीं उठाएगा इंडिया का अलग करो गोर्खाल्याण्ड बनाओ। कौन मांग कर रहे हैं गोर्खाल्याण्ड? जो लोग 1950 सन से बाद आए वही लोग यहाँ पे धरना दे रहे हैं, वही लोग यहाँ पे आंदोलन कर रहे हैं अलग गोर्खाल्याण्ड के लिए। बंधुओं, आज गोर्खाल्याण्ड अलग राज्य मांग रहे हैं। अगर गोर्खाल्याण्ड मिल गया इन लोगों को, काल ये लोग अलग कंट्री मांगेंगे। चीन एक गोर्खाल्याण्ड आंदोलन जो कर रहे हैं, इन लोगों को पीछे से मदद कर रहे हैं, क्योंकि चीन के बॉर्डर में एक गोर्खाल्याण्ड ये जो मांग कर रहे हैं, इनका जो सीमा रेखा है वो चीन के बॉर्डर पड़ता है और चीन ऑलरेडी वो तिब्बत तक रास्ता बना चुके हैं। अगर गोर्खाल्याण्ड इन वो मांग हो गया, ये लोग ओरिजिनली ये लोग विदेशी है, ये चीन को मदद करेंगे और इंडिया का खतरा इसमें है।
नमस्कार अनि जय गोर्खा सम्पूर्ण गोर्खे परिवारलाई, भारतवर्षभरि छरेर बसेका सम्पूर्ण गोर्खे परिवारलाई म राबगे राई आज एउटा अत्यन्तै जरुरी विषय लिएर हजुरहरू समक्ष यस भिडियो मार्फत उपस्थित छु। र अहिले घरि मात्रै मैले मेरो फेसबुक है सोसियल मिडियामा हेर्दै जाँदाखेरि मैले एउटा भिडियो देखेँ। यहाँनिर एउटा गोर्खाल्याण्ड विरोधी दल, गोर्खा विरोधी दलले फेरि पनि गोर्खाल्याण्ड होबेना भन्दै, सायद हिजो बेलुकीको कुरा होला, गोर्खाल्याण्ड होबेना भन्दै नारा लाउन थालिसकेका छन्। यो आम्रा बङ्गाली नामक गोर्खाल्याण्ड विरोधी, गोर्खा विरोधी संस्थाले जहिले पनि हाम्रो गोर्खाल्याण्डको माग उठ्छ या आन्दोलन भइरहेको हुन्छ, त्यो अवधि जहिले पनि हाम्रो आन्दोलनलाई नकारात्मक र गलत रङमा रच्ने उहाँहरूको दृढ कोसिस हुन्छ जहिले पनि। र अहिले घरि सायद खरसाङको विधायक ज्यूमाथि पनि एफआइआर दर्ता गरिसकेका छन् यी दलले। तर यी दललाई यस्तो गोर्खाल्याण्ड होबेना भन्दै प्रोभोकेटिभ नारा दिनेको पछाडि, उहाँहरूको पछाडि कुन के शक्ति छ, कुन शक्ति छ, यसमा एउटा प्रश्न चिन्ह छ। म थाकिसकेको छु अहिले घरि हाम्रो नेतृत्वहरूलाई देखेर। कुन चाहिँ माटी, कुन चाहिँ आम्रा माटी, आम्रा माग गोर्खाल्याण्ड होबेना भन्दै यस्तो नारा लगाइरहेको छ? कुन चाहिँ माटी? यो हाम्रो माटो हो, यो हाम्रो भूभाग हो, यो हाम्रो भूमि हो। उहाँहरूलाई थाहा छैन होला? केन्द्र सरकारलाई, राज्य सरकारलाई, ब्युरोक्राट्सलाई, हिस्टोरियन्सलाई थाहा छैनन् होला यो हाम्रो भूभाग हो भनेर? हामी काँडे तारबाट छिरेर आएको होइन, काँडे तारबाट छिरेर हामी रेफ्युजी बनेर आएको जाति होइनन् भनेर थाहा छैनन् होला? तरै पनि किन हामीले हाम्रो जन्मसिद्ध अधिकार, संवैधानिक माग, भारतीय नागरिक हुनेको हैसियतले संविधानले दिएको अधिकार माग्दाखेरि पनि हामीलाई किन यसरी दिइहालेको त छैन, उल्टा यसरी यस्तो शक्ति, यस्तो नकारात्मक तत्त्वहरूले हाम्रो विरोध गर्दैछ, हाम्रो जातिको विरोध गर्छ, हाम्रो मुद्दाको विरोध गर्छ। 2019मा पनि हेर्नु, यही सेम आम्रा बङ्गाली नामक संस्थाले जतिजनाले पनि गोर्खाल्याण्ड मागिरहेको छ, यिनीहरू विदेशीहरू हो, अवैध रूपले आधार कार्ड, भोट कार्ड बनाएको हो भन्दै लालछना लगाएको छ। यिनीहरूको तालुकात, यिनीहरूको सङ्गत चाइनासँग छ, माओइस्टसँग छ। भोलिको दिनमा यिनीहरूलाई गोर्खाल्याण्ड दियो भने चाइनासँग यिनीहरू मिल्छ, राष्ट्रलाई खत्तम पारिदिन्छ भनेर यसरी यस्तो मिसइन्फर्मेसनहरू फैलाउँछ। जतिजना पनि भारतमै बसोबासो गर्ने गोर्खाहरू हो, उनीहरूले गोर्खाल्याण्ड मागेको छैनन् भन्दै यसरी मिसइन्फर्मेसन फैलाउने कोसिस गर्छ, फैलाउँछन्। गोर्खाल्याण्ड दियो भने सेपरेट कन्ट्री यिनीहरूले फेरि माग्छ र भारतलाई खत्तमै पारिदिन्छ यस्तो भन्छ।
में प्राण में और दिल और दिमाग से इंडियन बन गए, वो लोग कभी ये सवाल नहीं उठाएगा इंडिया का अलग करो गोर्खाल्याण्ड बनाओ। कौन मांग कर रहे हैं गोर्खाल्याण्ड? जो लोग 1950 सन से बाद आए वही लोग यहाँ पे धरना दे रहे हैं, वही लोग यहाँ पे आंदोलन कर रहे हैं अलग गोरखालैंड के लिए। बंधुओं, आज गोर्खालैंड अलग राज्य मांग रहे हैं। अगर गोर्खालैंड मिल गया इन लोगों को, कल ये लोग अलग कंट्री मांगेंगे। चीन एक गोर्खालैंड आंदोलन जो कर रहे हैं, इन लोगों को पीछे से मदद कर रहे हैं, क्योंकि चीन के बॉर्डर में एक गोर्खालैंड ये जो मांग कर रहे हैं, इनका जो सीमा रेखा है वो चीन के बॉर्डर पड़ता है और चीन ऑलरेडी और तिब्बत तक रास्ता बना चुके हैं। अगर गोर्खालैंड इन वो मांग हो गया, ये लोग ओरिजिनली ये लोग विदेशी है, ये चीन को मदद करेंगे और इंडिया का खतरा इसमें है।
अरे छाती चिरेर हेर न, रगत काटेर हेर, रगतको एक एक कत्रामा हामी कतिको देशप्रेमी छौँ भनेर तिमीले चाल पाउँछौ। हाम्रो कति युवाहरू, हाम्रो जातिको कति सन्तानहरूले यस भूमिको लागि, यस भारतवर्षको लागि, आफ्नो राष्ट्रको लागि प्राणको आहुति दिएको छ, त्यो हेर न, स्टडी गर त, गर स्टडी। अन्त यहाँ राष्ट्रलाई खतरा हुन्छ, राष्ट्रलाई खतम पार्दैछ भन्दै यसरी मिसइन्फर्मेसन दिने गर्छ यो आम्रा बङ्गाली संस्थाले। तर यस्तो प्रोभोकेटिभ स्पिच किन दिँदैछ उहाँहरूले? कसले आँट दिइरहेका छन्? काहीँ न काहीँ हेऱ्यो भने त्यो हाम्रो माटो हो। अन्त हाम्रै माटोमा बसेर चाहिँ नारा चाहिँ आम्रा माटी आम्रा माङ गोर्खाल्यान्ड होबेना भन्दै लाउँछ। अब हेपाई यसरी खानु हो त? गोर्खा जातिले यो हेपाई पचाइदिनु, नबोल्नु, यो माथि केही नगर्नु। मैले उहाँहरूलाई प्रोभोक गरेको होइन, तर उहाँहरूले हामीलाई प्रोभोक गरिरहेका छन्। अहिले घरि यहाँनिर गोर्खाल्यान्डको नाम उच्चारण धेरै समय बाद फेरि पहाडमा गोर्खाल्यान्ड क्षेत्रभित्र गोर्खाल्यान्ड मानचित्रमा फेरि गोर्खाल्यान्डको नाम उच्चारण भइरहेको छ। गोर्खाल्यान्डको माग हराएर जानु हुँदैन भन्दै हामी कतिजनाहरूले कुरा उठाइरहेको छ, आवाज उठाइरहेको छ। कतिजना समूहहरूले पनि फेरि गोर्खाल्यान्ड हाम्रो अधिकार हो, गोर्खाल्यान्डको यो माग मरेर जानु हुँदैन भन्ने कार्य गरिरहेको छ। आन्दोलन पनि भएको छैन, गोर्खाल्यान्डको विरोध हुनु थालिसकेको छ। यस्तो छ हाम्रो अवस्था। ठिकै छ, यो डेभलपमेन्टलाई एकछिन छोड्नुपर्छ, अब राखौँ, एकछिन स्थगित गरौँ, यसको विषयमा आउँ, बादमा आउँ। र अहिले घरि म सम्पूर्ण गोर्खे परिवारलाई, सम्पूर्ण पहाडवासीलाई, युवा युवतीलाई, विद्यार्थीलाई, बुजुर्गलाई, गोर्खाल्यान्ड प्रेमीलाई, जातीय प्रेमीहरूलाई म आह्वान गर्न चाहन्छु, अब यो मुभमेन्ट, यो मुद्दालाई हामी युवाहरूको धिड काँधमा राखेर नि गन्तव्यमा पुर्याउनु छ, गन्तव्यमा पुर्याउनु छ। अब हाम्रो यो मुद्दालाई विगतको जस्तै आन्दोलन हुँदैन, विगतको जस्तै नेतृत्वहरू हामीलाई चाहेन, अब चाहेन। गोर्खाल्यान्डको जुन चाहिँ हाम्रो तपस्यालाई दो बाटोमा सेलाएर आफूलाई मात्रै हुने प्रसाद व्यवस्थाको रूपमा प्रसाद आफूलाई मात्रै हुने लिएर आयो नि, त्यो हुँदैन, अब बन्द भयो, अब त्यो सक्यो, त्यो सक्यो। आह्वान गर्न चाहन्छु म सम्पूर्ण गोर्खे परिवारलाई, दरिलो खुट्टा टेकौँ, अब दरिलो खुट्टा टेकौँ। अब यो जुन चाहिँ हाम्रो यो जुन चाहिँ अपमान भएको छ नि, हामीलाई जसरी प्रोभोक गरेको छ नि गोर्खाल्यान्ड हुँदैन भन्दै, यसको विषयमा कुछ गर्नुपर्छ, अब बुझ्नुपर्छ, अब बुझ्नुपर्छ, नभए धेरै धेरै भन्दा पनि धेरै विलम्ब भएर जान्छ। हामीलाई हाम्रो भूभाग फर्काइदेऊ न भन्दाखेरि पनि फर्काउदिनको त कुरै छैन, उनीहरूको भूभाग भन्नु थालिसकेको छ। अब मैले फेरि पनि भनिरहेको छु, केन्द्र सरकार राज्य सरकारहरूलाई थाहा छैन कि यो पहिला सिक्किमको भूभाग थियो, त्यो पछाडि नेपालले यसमा राज गर्यो, त्यो पछाडि फेरि सिक्किममा गयो, त्यो पछाडि फेरि ब्रिटिसर्सले लग्यो, सिक्किमले गिफ्ट गर्यो, त्यो पछाडि अब छ नि त यो कतिवटा विषयहरू थाहा छ, थाहा भई भई पनि हाम्रो माग पुरा गरिदिँदैन। हाम्रो आन्दोलन ठिक नभएको हो कि, हाम्रो नेतृत्व ठिक नभएको हो कि, दिने मान्छेले दिन पो नचाहेको हो कि, तर ठिकै छ, त्यो फ्याक्टर्सहरू छ। तर अब हाम्रो काम हो यो मागलाई जीवित गर्नु। जुन चाहिँ यो हाम्रो मागलाई दो बाटोमा सेलाइदियो नि विगतको नेतृत्वले, यसलाई जीवित पारेर फत्ते गर्नु छ यो मागलाई। अब आजको दिनमा काहीँ न काहीँ हाम्रै भूभागमा बसेर आम्रा माटी आम्रा माग गोर्खाल्यान्ड होबेना भन्दै भन्नु थालिसकेको छ। भविष्यमा के हुन्छ बुझ्नुहोस्।
हाम्रो यो बुद्धिजीवी, हाम्रो बुद्धिजीवीहरूलाई, हाम्रो नेतृत्वहरूलाई म आह्वान गर्न चाहन्छु, अब यो ललिपपमा नभुलिदिनुहोस्। भयो, अब के को आर्टिकल 244A, के को 6 सेड्युल, के को पर्मानेन्ट पोलिटिकल सल्युसन, के को पर्मानेन्ट के अरे पोलिटिकल सल्युसन, के को केन्द्र शासित प्रदेश। अब हामीलाई छुट्टै राज्य चाहिन्छ, नभए हाम्रो राष्ट्रिय चिनारी, हामी सबैको एक एकजनाको चिनारी यहाँ खतरामा छ। भोलिको दिनमा हाम्रो माग त डाइल्युट भयो भयो, भोलिको दिनमा हाम्रो जाति पनि डाइल्युट भएर जाने रहेछ। केही हदसम्म त डाइल्युट भइसकेको छ, झनै डाइल्युट भएर जाने रहेछ। अब हुँदैन। अब हाम्रो आफ्नो संस्कृतिको, आफ्नो जातिको, आफ्नो भाषाको संरक्षक गर्नु छ, संरक्षक बन्नु छ, अब हामीले रक्षा गर्नु छ। त्यसर्थ अब हामीले सबैजना मिलेर यो जनताको हातमा छ। अब यो भयो, नेतृत्वहरूले सक्दैनन् रहेछ, नेतृत्वहरूले, अहिलेको नेतृत्वहरूले गोर्खाल्यान्डको माग फत्ते गर्नु, गोर्खाल्यान्डको मुद्दा उठाउनु पनि सकेको छैन अहिलेको पार्टीहरूले, अहिलेको नेतृत्वहरूले। यसर्थ अब यो जनताको पक्षमा छ। जनताले के गर्नुपर्छ, चाँडै एउटा छलफल गरेर, यसलाई अवलोकन गरेर, छलफल गरेर एउटा निष्कर्ष निकाल्नु छ, एउटा निर्णय गरेर निष्कर्ष निकालेर एउटा निर्णय गर्नु छ। नभए भविष्यमा हाम्रो हालत के हुने रहेछ, सङ्केत राम्रो छैन, सङ्केत राम्रो छैन। यसर्थ अब यो एउटा निर्णय म जनताको हातमा, गोर्खा जातिको हातमा, गोर्खे सन्तानको हातमा दिई चाँडै भेट्नुपर्छ भन्ने आह्वान, यो मेरो आह्वान, भेट्नुपर्छ भन्ने बाचा दिँदै आज हजुरहरू समक्ष टारिन चाहन्छु। जय हिन्द, जय गोर्खा, जय गोर्खाल्यान्ड, जय गोर्खा भूमि।